कुरो म तपाईँलाई यहाँ देखाउने नै छु। भत्किएको एरिया चाहिँ यति है साथीहरू। मान्छेले चाहिँ निकै गर्ल्याम्मै भत्क्यो भन्नुहुन्थ्यो।
के भन्छ, पिकनिक स्पटहरू, घुम्ने ठाउँहरू होइन, कोही पनि एउटा पार्क।
दर्शकवृन्द नमस्कार। आज चाहिँ म मितेरी पुलमा आइसकेको छु। जुन मितेरी पुल यहाँ तपाईँले देख्न सक्नुहुनेछ। फाइनल्ली यो ओपनिङ मात्रै भएको छैन, तर फुल्ली बनाइसकेको छ यो मितेरी पुल। अत्यन्तै सुन्दर पुल बनिएको छ। तपाईँले बिचमा देख्न सक्नुहुनेछ क्रस चिन्ह खुकुरीको। यो एउटा वीर गोर्खालीको निशान रहेको छ यो खुकुरी, अत्यन्तै सुन्दर। र यसरी अहिले चाहिँ फेरि यो जुन यो पारिपट्टि तपाईँले देख्न सक्नुहुनेछ, यो हाम्रो चिल्ड्रेन गार्डन, यो चाहिँ एसडिएस रक गार्डनको चिल्ड्रेन गार्डन उहाँले बनाउनु भएको थियो। र यो चाहिँ अस्तिको पानीले अविरल वर्षाका कारण निकै ठुलो पानी परेको थियो र केही भाग चाहिँ यहाँ पानीले यो यसको भाग चाहिँ लगिदिएको थियो यो ठाउँबाट। त तपाईँले देख्न सक्नुहुन्छ निकै नै अहिले उहाँले एकदम हेभी वाल लगाइसकिएको छ, जस्ताको तस्तै बनाइसक्नु भएको छ। लगभग लगभग 80% चाहिँ सकिसकेको मैले देखिरहेको छु। मेरो चाहिँ यहाँ खुट्टा अस्ति श्रम गर्ने दिन कममै काटेको कारणले गर्दाखेरि अपडेट दिन सकिरहेको थिएन। सो आज चाहिँ फेरि म आइपुगेको छु यहाँ र तपाईँले देख्न सक्नुहुनेछ यो खोला, यो चाहिँ हाम्रो सर्दु खोला भन्छौँ हामी यसलाई। सर्दु खोलाले चाहिँ यहाँ बगाएको थियो यसलाई र उहाँहरूले यसको सक्नै आँटिसकेको छ। यो एउटा चाहिँ बगाएर यहाँ ल्याएको थियो। यो चाहिँ केटाकेटी झुन्डिने भाग थियो, उहाँहरूले यसलाई त्यहाँ पुर्याएको थियो। यो चाहिँ यो टुप्पोमा थियो र त्यो बगाएको थियो, तर अहिले जस्ताको तस्तै भइसकेको छ। खुसीको कुरो हो, अत्यन्तै छिटो काम भइसकेको छ यहाँ। र यहाँ चाहिँ हाम्रो एउटा भ्यागुता कुनै यहाँ मन्दिरमा राखिसकेको रहेछ। यो चाहिँ के पोखरी पऱ्यो यो? झाँक्रीदा, यस। र यो झाँक्रीदामा चाहिँ अहिले तपाईँले देख्न सक्नुहुनेछ निकै बनाइसकेको छ। झाँक्रीदा कम्प्लिट हुन आँटिसकेको छ र झाँक्रीदामा एउटा यहाँ भ्यागुता पनि तपाईँले देख्न सक्नुहुनेछ। र अहिले चाहिँ ल लगभग लगभग यो ठाउँको काम सकिसकेको छ। हाम्रो यहाँ हर्क दाई हुनुहुन्छ। दाई सक्नु आँटेको अब? हजुर, तल पनि लगाउने हो अब? ए यो तलको ए। र अहिले चाहिँ यसरी यहाँ काम भइरहेको छ, फिनिसिङ भइसकेको छ है साथीहरू। अत्यन्तै निकै सुन्दर ठाउँ फेरि बनिसकेको छ। झन् अब चाहिँ स्ट्रङ, झन् मजबुत देख्न सक्छौँ हामी यो वाल, किनकि डबल जाली लगाएर चाहिँ उहाँहरूले यो खोलाको पानी यो यहाँ ढुङ्गा डाँडो थियो, त्यो डाँडोलाई पनि भत्काइसकेको छ। भत्काइसकेपछिको दृश्य हो। यहाँको ढुङ्गा चाहिँ उहाँहरूले यो ठाउँमा यसरी जाली प्रोटेक्सन गरिसकेको छ। सम्पूर्ण दाताहरूको एउटा सहयोग, आर्थिक सहयोगबाट बनिएको यो पार्क थियो, जुन चाहिँ हाम्रो सचेत धराने समूहबाट यो बनाइएको थियो। तर त्यो भागलाई यो ठाउँमा अलिकति केही भाग चाहिँ लगिएको थियो, तर त्यो भाग उहाँहरूले अहिले जस्ताको तस्तै यहाँ बनाइसकेको छ। र यो शनिबारदेखि कन्टिन्यू यहाँ श्रम चलिरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ यो श्रम माध्यमबाट नै यो वालको लगभग काम सकिसकेको मैले यहाँ देखिरहेको छु। यतिको छिटो काम भइसकेको छ यहाँ।
यसरी अहिले चाहिँ यहाँ धमाधम काम भइरहेको छ। ल निकै ठुल्ठुलो ढुङ्गाहरू यहाँ उहाँहरूले पल्टाउँदै हुनुहुन्छ। यहाँ मलाई चाहिँ हाम्रो दाइले अहिले यहाँ बोकेर ल्याएको छ है। यहाँ हाम्रो प्रसाद सरले पुरै यो खोला त यता बिचमै फर्काइसकेको रहेछ नि त, पारिपट्टि थियो। फुटाउँदै हुनुहुन्छ। वाह! र यहाँ चाहिँ अहिले सिमेन्टको काम भइरहेको छ। र अहिले चाहिँ यहाँ मेयर साहबको पनि उपस्थित भइसकेको छ। धमाधम यो हाम्रो चिल्ड्रेन पार्क यहाँ तपाईँलाई आज म स्पष्ट देखाउने नै छु, कति भत्किएको एरिया हो भन्ने कुरो म तपाईँलाई यहाँ देखाउने नै छु। भत्किएको एरिया चाहिँ यति है साथीहरू। मान्छेले चाहिँ निकै गर्ल्याम्मै भत्कियो भन्नुहुन्थ्यो, तर खास भत्किएको भाग यति हो है। खास भत्किएको भाग चाहिँ यति नै हो, धेरै भत्किएको छैन, तर एकदम स्ट्रङका साथ झन् खतरा। यहाँ अहिले जाली लगाउँदै हुनुहुन्छ उहाँहरूले। ल हेर्नुहोस् है साथीहरू, अत्यन्तै पानी परिरहेको छ। पानी पर्दा पनि
यो
हाम्रो प्रसाद सर हुनुहुन्छ यहाँ, मलाई बोकेर ल्याउनु हुने है हाम्रो दाइ।
म तपाईँलाई पनि सबैलाई बोकिदिन्छु, मौका पऱ्यो भने खोला तार्नु है, फेरि भगाउनुलाई होइन नि।
मौका पऱ्यो भने खोला तार्नु, अन्य ठाउँमा होइन, खोला तार्नुमा चाहिँ एकदम हेल्प गर्नुहुन्छ है हाम्रो दाइले।
पानी आँधी हुरी बतास खोला नाला तार्नु छ भने मलाई बोलाउनु होला।
के छ दाइ, आज यो 2-3 दिनको श्रमले गर्दाखेरि धेरै परिवर्तन भइसक्यो नि त होइन आज?
अनि अस्ति स्याटरडे, हिजो सन्डे भइहाल्यो, 50-90% काम सकिगयो।
हजुर हजुर।
अन्त के भन्छ, हामीले ग्याबिन लगाइसक्यो। अब अलिकति त्यहाँनिर चाहिँ 10-15 मिटर छ, त्यो प्लास्टर हानिदिने सक्यो।
ए त्यो पनि सकिसक्यो भनेपछि?
होइन, अब त्यो चाहिँ प्लास्टर बाँकी छ, यता मात्र यो ढलाई।
भनेपछि यो 1-2 दिनमा जस्तो छ त्यस्तो भइसक्छ यो।
अब त भइ त गयो नि, साथीहरू रुँदैछन् अरे छिटो काम गर भन्दैछ।
भइ त गयो अब त होइन। भने कति मान्छेहरू त खुसी भएको थियो नि त दाइ।
होइन, खुसी कसरी हुन्छ भन्ने कुरा यो चाहिँ अचम्म लाग्छ क्या।
त्यही त।
यो आफ्नो समाज, आफ्नो केही पनि आफ्नो के भन्छ, हामी यो त हो नि त होइन, आफ्नो सार्वजनिक सम्पत्ति हो नि त।
हो हो हो।
सार्वजनिक सम्पत्तिमा क्षति पुग्दा हाँस्ने र खुसी हुने मान्छे कस्तो मान्छे होला भन्छ त्यो मान्छे होइन।
व्यक्तिको भएको बेला ठिकै थियो होइन, तर यो त सार्वजनिक हो नि त। जुन मान्छे रमाउँदैछ उसको पनि त केही अंश पर्छ नि त यो होइन।
व्यक्ति होइन, कोही व्यक्तिगत मान्छेको त्यस्तो क्षति हुँदा पनि मान्छे खुसी हुने होइन क्या है।
हो
अन्त मानव भनेको अरूको लागि जिउनुपर्छ। गाई गोरु भनेको जनावर भनेको खाँदै बाटोमा उनीहरूले दिसा पिसा गर्दै हिँड्छ क्या, खान्छ आफ्नोलाई खान्छ, जिउँछ आफ्नोलाई जिउँछ।
हो
जीव जनावर मान्छे भनेको अरूलाई जिउनुपर्छ क्या है।
हो हो।
कसैको लागि आफ्नो परिवार, समाज, आफ्नो आफन्तको लागि जिउनुपर्छ क्या। त्यस्तै हो। अब सार्वजनिक कुनै सम्पत्ति होस् या त व्यक्तिगत सम्पत्तिलाई कोही क्षति पुग्यो भने नराम्रो एउटा दुःख व्यक्त त गर्न सकिन्छ, तर खुसी मान्ने होइन, त्यो गलत हो।
पक्कै पनि पक्कै पनि।
अनि मान्छेले त खोला खाल्सीमा बनाएर भट्क्यो भन्छ, पिकनिक स्पटहरू, घुम्ने ठाउँहरू होइन, कोही पनि एउटा पार्कहरू प्राय खोलाको किनारामा, नदीको किनारामा, समुद्र किनारामा हुन्छ क्या आनन्द ठाउँमा।
आनन्द हुन्छ।
कोही पनि सहरको बिचमा कोलाहलमा गाडी धुवाँ कल कारखानाको बिचमा हुँदैन क्या कहिले पनि। त्यो साथीहरू थाहै छैन नि, नलेजै छैन क्या हाँस्नु यार।
ल ल, धेरै पानी पऱ्यो, तपाईँ शीतल गर्नुहोस्।
एकदम ल
हस्, धन्यवाद। ल, अत्यन्तै ठुलो पानी परिरहेछ र पनि यसरी यहाँ काम भइरहेछ।
ल।
यो एउटा धरानमा चाहिँ घाम पानीले छेक्दैन, हुरी बतासले छेक्दैन भने जस्तै मेयर साहब यहाँ स्टिलली काम गरिराख्नु भएको छ। अहिले पनि धमाधम काम भइरहेछ अहिले।
पानी निकै ठुलो पानी आइरहेको छ र पनि यहाँ काम रोकिएको छैन। पक्कै पनि यो एउटा